Presents The Prakash Subedi Show. Title sponsor
Current Hot and Spicy Noodles.
नमस्कार सरदारजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ ग्ल्यामर गफको अर्को प्रारूप द प्रकाश सुवेदी सोको यो नयाँ एपिसोडमा। Title sponsor Current Hot and Spicy Noodles. यो सोमा अलिक फरक अतिथिलाई यहाँ देख्ने बित्तिकै कतिपय दर्शकहरूलाई के लाग्ने रहेछ भने अब यसले कलाकार पाउन छोडेछ वा कलाकारहरूले यसलाई पत्याउन छोडेछन् भन्ने लाग्दो रहेछ। त्यसो होइन। हेर्नुहोस्, कतिपय कलाकारहरूले हाम्रो पालो कहिले आउँछ भनेर हामीलाई बारम्बार सोध्ने गर्नुहुन्छ र उहाँहरूको पालो पनि तालिका अनुसार राखिएको छ नै, ढिलो चाँडो पालो आइ नै हाल्नेछ उहाँहरूको। कतिपय कलाकर्मीहरू फिल्म रिलिजका बेला आउने भनेर बसेका पनि हुन्छन् त केही सीमित कलाकारहरू कतै यहाँ आएर चिप्लिहालिन्छ वा चिप्लाइहाल्छ कि भन्ने डरका कारण पनि यहाँ आउन अलि बढी नै हिचकिचाइरहेको हामीले पाएका छौँ। तथापि कलाकारहरूको अभावमा यो सो भने कहिल्यै रोकिएको छैन। अर्को कुरा, हामी अलिक तात्तातो विषयवस्तुहरूलाई अलिक बढी प्राथमिकतामा राखेर कार्यक्रम निर्माण गर्ने गर्छौँ। त्यही भएर कहिलेकाहीँ अलिक फरक विषयवस्तुमा फरक अतिथिलाई यहाँले देख्नुभएको हुनसक्छ, त्यो स्वाभाविकै हो। त्यस्तै आजको विषयवस्तु पनि अलिक फरक नै लाग्न सक्छ यहाँहरूलाई। विषय कोटीहोमको हो। यतिखेर पशुपति क्षेत्रमा कोटीहोम चलिरहेको छ। उक्त कोटीहोममा देश विदेशका लोकप्रिय कथावाचकहरूले कथावाचन गरिरहेका छन् भने कतिपय कथावाचकहरू कथावाचन गरेर फर्की पनि सकेका छन्। जे होस्, उक्त कोटीहोममा जाने, कथा सुन्ने, नाच्ने, झुम्नेहरूको भिड मात्रै थामिन सक्नुको छैन, दान दिन चाहनेहरूको लर्को पनि लामै देखिन्छ। नेतादेखि कलाकारहरूसम्मको उपस्थिति पनि बाक्लिरहेको मात्र छैन, उनीहरू कोटीहोमको बखान गरेर समेत थाकिरहेका छैनन्।
Thank you, मलाई यहाँ बोल्ने मौका दियो, यति सत्कर्मको लागि गरिएको ठाउँमा बोलाइयो र केही शब्द बोल्ने मौका दियो, म धेरै आभारी छु।
अर्कोतिर कोटीहोमको विरोध गर्नेहरू पनि कम भने देखिएका छैनन्। कोटीहोम विधिसम्मत नभएको उनीहरूको तर्क रहेको छ।
यो यज्ञ शास्त्रसम्म छैन, यो नाचगानको मात्रै कुरा भयो र पैसा लुट्ने मात्रै कुरा छ। यहाँ कुनै शास्त्रीय शुद्धता केही पनि छैन।
दानको विषयलाई लिएर पनि नाना थरीका टीका टिप्पणीहरू भइरहेका छन्। यतिखेर भारतको वृन्दावनदेखि कथावाचनका लागि आएकी नेपाली चेली देवी प्रतिभाले कथावाचनको क्रममा दिएको डिभोर्सवाला अभिव्यक्तिको पनि विरोध भइरहेको छ एकातिर भने अर्कोतिर उनको सुरक्षा दस्तालाई लिएर पनि कुरा काटिँदैछ। यद्यपि देवी प्रतिभा यतिखेर भारत फर्किसकेकी छन्। र अर्को कुरा, कथावाचकहरूलाई दिने दक्षिणा वा शुल्कलाई लिएर पनि विभिन्न अड्कलबाजीहरू काटिँदैछ। आज हामीले यी यावत विषयमा कुरा गर्नका लागि कोटीहोमका मूल सङ्कल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजलाई यहाँ बोलाएका छौँ।
यिनै हुन् श्री विजय कृष्णमूर्तिजी महाराज। यतिखेर पवित्र पाशुपत क्षेत्रमा चलिरहेको ऐतिहासिक श्री पशुपति कोटीहोम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता हुन् यिनी। त्यसो त यिनको वास्तविक नाम भने विजय भण्डारी हो। कतिपय ठाउँमा विष्णु प्रपन्नाचार्यका नामले पनि चिनिन्छन् यी। तथापि यतिखेर यी बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजका नामले प्रसिद्ध रहेका छन्। यिनको चिनारी पनि एक कथावाचककै रूपमा हुने गर्छ। मेचीदेखि महाकालीसम्मका लगभग 100 भन्दा बढी स्थानहरूमा कथा वाचन गरिसकेका छन् यिनले। यिनको मानव सेवा फाउन्डेसन नामको एउटा संस्था पनि छ, जुन संस्थाले ललितपुरको बाँडे गाउँमा मामाघर नामको एउटा आश्रम खोलेको छ, जुन आश्रममा यतिखेर 82 जना असहाय अशक्तहरू आश्रय लिई बसिरहेका छन्। उक्त आश्रममा आश्रय लिई बस्ने असहायहरूलाई भान्जा भान्जीका रूपमा सेवा पुर्याइरहेका छन् यिनले र ती असहाय बालबालिकाहरूमा एक अभिभावक मामाका रूपमा पनि चिनिन्छन् यिनी। यस्तै भक्तपुरको ताथलीमा पनि छोरीको घर नामक यिनको अर्को पनि एउटा आश्रम सञ्चालित छ, जुन आश्रममा पनि लगभग एक दर्जन जति सडकमा अलपत्र परेका वृद्ध आमा बुवा अशक्त असहायहरू आश्रित रहेका छन्। जे होस्, यिनै दुई संस्थाको सहयोगार्थ भन्दै पशुपति क्षेत्रमा एक महिने कोटीहोम चलिरहेको छ यतिखेर, जुन कोटीहोममा श्रद्धालु भक्तजनहरूको थामी नसक्नुको भिड उर्लिएको देख्न सकिन्छ। जे होस्, 2044 साल असार 1 गते गुल्मी जिल्लाको गुरुकोटमा जन्मिएका 37 वर्षीय यी विजय कृष्ण मूर्ति बेला बखत विवादमा समेत तानिने गरेका छन्। कथा एवं सत्संग कार्यक्रमका नाउँमा कतिपय युवाहरूलाई अमेरिका लैजाने विषयमा यिनको समेत नाम मुछिएकाले केही समय कारागार जीवन समेत बिताउनु परेको थियो यिनले। तथापि यतिखेर उक्त मुद्दा किनारा लागिसकेको विजय कृष्ण मूर्तिले हामीलाई जानकारी गराएका छन्। प्रहरीले समेत क्लिन चिट दिइसकेको यिनको दावी छ। यस्तै यस्तै कुराले गर्दा यिनको अगुवाईमा पशुपतिमा हाल चलिरहेको कोटीहोमको समेत कतिपयले विरोध गरिरहेका छन्। जे होस्, आज हामी उही कोटीहोमका मुख्य आयोजकका रूपमा चिनिएका उनै विजय कृष्ण मूर्ति उर्फ बालयोगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजसँग विशेष गरी हाल कोटीहोमका विषयमा आइरहेको विवाद, कथावाचकहरूले लिने पारिश्रमिक र यिनीमाथि लाग्ने गरेका आरोपबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। आउनुहोस्, श्री विजय कृष्ण मूर्तिजी महाराजलाई स्वागत गरौँ।
राधे राधे,
राधे राधे, जय कोटीहोम।
स्वागत छ यहाँलाई।
धन्यवाद सबैलाई।
अब आज विगतका कुरा भन्दा पनि वर्तमानका कुरा बढी गर्नेछौँ।
एकदमै।
अब विगतका कुरा बिचमा कहीँ आइहाल्यो भने आइहाल्यो, नत्र वर्तमानका कुरामा बढी केन्द्रित हुनेछौँ, किनकि वर्तमानमा धेरै प्रश्नहरू आइरहेका छन्।
अवश्य।
सबैभन्दा पहिला चाहिँ जस्तै यहाँको नाम हामीले सुनेको विष्णु भण्डारी, त्यस पछाडि विष्णु प्रपन्नाचार्य, त्यसपछि यतिखेर आएर बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज।
हजुर, विजय कृष्ण हजुर, खास गरेर यो मिडियाले चाहिँ धेरै नाम बनाइदिएका छन् र मेरो विष्णु भण्डारी भन्ने नाम कहीँ पनि छैन। पहिलो कुरो त खास मेरो चाहिँ नागरिकताको नाम विजय भण्डारी भनेर छ र विशेष गरेर चाहिँ भगवान विष्णुप्रति चाहिँ समर्पित र शरणागत भएको हुनाले चाहिँ विष्णु प्रपन्नाचार्य भनिएको हो र चाहिँ यो श्री वैष्णव सम्प्रदायबाट प्राप्त नाम हो, पूज्य गुरुदेवले दिनुभएको नाम हो त्यो खास गरेर चाहिँ। र अहिले चाहिँ खास मलाई चाहिँ सबैले पहिल्यैदेखि नै चाहिँ योग क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा लागेको हुनाले बालयोगी गुरु, बालयोगी गुरु भनेर चाहिँ मलाई सानैदेखि सबैले भन्नुहुन्थ्यो। र 2013 सालमा, अङ्ग्रेजी 2013 सालमा चाहिँ कुम्भ मेलामा केही साधु सन्तहरूले बालयोगेश्वर गुरुजी भनेर चाहिँ मलाई सम्बोधन गर्नुभएको हुनाले नै बालयोगेश्वरको नामबाट नै म परिचित छु। विजय त मेरो विजय भण्डारी नै नाम भयो, बालयोगेश्वर विजय भगवान कृष्णप्रति चाहिँ समर्पित भएको हुनाले कृष्णमूर्ति विजय भण्डारी भनेर छ।
नागरिकतामा चाहिँ के छ यहाँको? विजय भण्डारी।
हजुर
यतिखेर तपाईँ मूल सङ्कल्पकर्ता कोटीहोमको, पशुपति क्षेत्रमा कोटीहोम चलिरहेको छ।
हजुर हजुर
कोटीहोमलाई लिएर सकारात्मक कुराहरू पनि धेरै छन्। दर्शनार्थीहरू, भक्तजनहरूको उपस्थिति बढ्दो छ।
हजुर
कथा प्रवचनमा झुमेको रमेको, गीत सङ्गीतमा झुमेको रमेको, नाचेको देख्छौँ हामी, होइन?
हजुर
यतिका कलाकर्मीहरू पनि त्यहाँ पुग्नु भएको छ।
हो,
धेरैले धेरै खाले प्रतिक्रिया दिनुभएको छ राम्रो सकारात्मक रूपमा। तर धेरै बाहिर तपाईँको बारेमा, कोटीहोमको बारेमा धेरै नकारात्मक टीका टिप्पणी पनि भइरहेको छ।
एकदमै।
यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो चाहिँ अब यो कोटीहोम महायज्ञ अथवा यस्ता कार्यक्रमहरू मेरो पहिलो कार्यक्रम होइन। यो यसभन्दा अगाडि सयौँ यज्ञ यज्ञादिहरू मैले सम्पन्न गरिसकेको छु। विगत 17 वर्षदेखि आध्यात्मिक, धार्मिक, सामाजिक र राष्ट्रको सेवामा म लागिरहेको छु। यो जग जाहेर छ। र अहिले यो कोटीहोमको पनि एक वर्ष अगाडिदेखि नै प्रचार प्रसार तयारी भइरहेको थियो। यही एक वर्षको अन्तरालमा पनि हामीले ललितपुरमा एउटा यज्ञ गऱ्यौँ, बाँडे गाउँमा, भक्तपुरमा यज्ञ गरियो, दक्षिणकालीमा यज्ञ गरियो, इलामको जमुनामा कार्यक्रम गरियो।
होइन, ती यावत तपाईँले गरेका यज्ञहरूको बारेमा चाहिँ
हजुर हजुर, यज्ञहरूमा त्यतिखेर विरोध नआउने, अहिले चाहिँ किन आयो भन्दा यो विशाल कार्यक्रम भयो, अन्य कार्यक्रमभन्दा अलिकति बृहत् कार्यक्रम भयो, ठुलो कार्यक्रम भयो र यसमा चाहिँ मान्छेको उपस्थिति भइसकेपछि अलिअलि सहयोग उठ्न लागेको देखिसकेपछि नेपालमा एउटा ईर्ष्या गर्ने, डाहा गर्ने, एउटा अब यो कतै राजनीतिमा आउला कि, हामीहरूभन्दा अझ माथि पो जाला कि, अब यसले आध्यात्मिक धार्मिक क्षेत्रमा एक छत्र राज पो गर्ने हो कि, भोलि हाम्रो चाहिँ खाने बाटो र बाँच्ने बाटो, माग्ने बाटो हाम्रो हराउने हो कि भन्ने केही त्यस्ता व्यक्तित्वहरूलाई लाग्यो र ती व्यक्तिहरूले चाहिँ विरोध गर्न सुरु गर्नुभयो।
अहिले चाहिँ किन आयो त?
सँगसँगै केही प्रायोजित रूपमा, नियोजित रूपमा, षड्यन्त्रपूर्वक बदलाको भाव लिएर, अथवा हुन त मैले कसैलाई केही नराम्रो गरेको छैन, तर पनि यो व्यक्तिलाई यहाँबाट उठ्न दियो भने भोलि हाम्रो रोटी सेक्ने काम चाहिँ सकिन्छ अथवा हामीले खाने बाटो हाम्रो सकिन्छ भनेर पनि यो विरोध गरियो। तर यसमा चाहिँ मान्छेले धर्म हेर्दो रहन्छ, आफ्नो आत्मालाई बिर्सेर, यथार्थलाई बिर्सेर बाहिर प्रचारको लागि यति ठुलो यज्ञको चाहिँ विरोध गऱ्यो भने त म पनि त ठुलो मान्छे बने भन्ने, किनकि यहाँ चाहिँ जसले केही गर्छ त्यसको विरोध गर्ने हो, सानोतिनो कुरा त कसैले पनि गर्दैन।
ठुलो यति महान यज्ञ गर्ने व्यक्तिलाई अथवा यति ठुलो कार्यक्रम गर्ने व्यक्तिलाई प्रहार गरियो भने, यज्ञलाई प्रहार गरियो भने हामीले चाहिँ एउटा केही चाहिँ श्रेय पाइन्छ कि, जस पाइन्छ कि, अथवा यस्तो व्यक्तित्वको चाहिँ विरोध गर्दा म पनि ठुलो पो बन्छु कि, आँट गरेको व्यक्ति मानिन्छु कि भन्ने किसिमले पनि हो। कतिले चाहिँ अब पैसाको बार्गेनिङ, कतिलाई चाहिँ विज्ञापन नदिएको रिसमा, कतिलाई चाहिँ मैले नभेटिदिएको रिसमा, हजुर हजुर, विभिन्न विभिन्न जसले हजुर धेरै अहिले त मलाई चाहिँ दिनमा 8-10 वटा फोन पनि आउँछ।
के यो सञ्चारकर्मीहरूलाई भन्नुभएको यहाँले? के पैसाको बार्गेनिङ पनि चल्यो? फोनमा के भन्छन्?
फोनमा चाहिँ अब तपाईँको यो न्युज हामीले हाल्न लागेको, तपाईँको आशय के छ, तपाईँको विचार के छ, तपाईँ भेट्न आउनुहुन्छ कि अथवा चाहिँ कोही व्यक्तिहरू पठाउनुहुन्छ कि अथवा त्यसो दुनियाँ, हजुर त्यो चाहिँ उहाँहरूको सङ्केत गर्दाखेरि चाहिँ हामीबाट केही उहाँहरूले लाभ खोजिरहनु भएको छ।
के भनेको मतलब सिधै पैसामा आएको?
अब अहिलेसम्म त पुराण सप्ताह यज्ञ यज्ञादिमा यत्रो मिडिया प्रचार प्रसार गरेर सबैलाई विज्ञापन दिएको त छैन खासै कसैले पनि देखिन्छ। तर हामीले चाहिँ सामाजिक धार्मिक आध्यात्मिक क्षेत्रमा योगदान दिएका केही सञ्चारकर्मीहरूलाई समेट्ने प्रयास गरेका थियौँ। हजुरले प्रचार गरिदिनुहोस्, सङ्कलन भएछ भने हामीले धेरै ठुलो रकम त दिन सक्दैनौँ, सेवामूलक तपाईँहरूको आउने जाने एउटा पेट्रोल खर्च व्यवस्था गरौँला भनेर एउटा वचन मात्रै हामीले दिएका छौँ। त्यतिले कति सहयोग गर्नुभएको छ, कतिले त पैसै पैसा मागिदिने, पहिल्यै रकमको चाहिँ बार्गेनिङ गर्ने, कतिले चाहिँ अब हेर्नुलाई तपाईँले थाहा पाउनुहुन्छ भन्ने, र जुन जुन मिडियाहरूमा जुन जुन विषयमा आएका छन् यो विषय पहिला आउँदैछ है भन्ने कुरा पनि हामीलाई थाहा पनि थियो।
भनेपछि अहिले जति पनि सञ्चार माध्यमहरूमा, विशेष गरी सामाजिक सञ्जालमा यहाँको बारेमा र कोटीहोमको बारेमा जुन प्रकारको समाचारहरू आइरहेको छ, ती समाचारहरू पैसा नपाएको कारण चाहिँ आएको हो भन्ने यहाँको बुझाइ हो।
हजुर, सञ्जालमा गलत हो, उहाँहरूलाई चाहिँ उहाँहरूले चाहेको कुरा उहाँहरूले प्राप्त गर्न सक्नु भएन, त्यसरी आयो यो।
जस्तो कि हामीले के देखेका छौँ भने यहाँको बारेमा जे जति समाचारहरू आइरहेका छन् त्यो समाचारमा यहाँलाई विशेष गरी यहाँको नाम किटान गरेर यो चाहिँ ठग हो, यसले पैसा लुट्छ, पैसा लुटेर लान्छ, यो यहाँको पैसा दुरुपयोग हुन्छ भनेर नाम किटान गरेर उल्लेख गरेको हामीले पाएका छौँ।
हजुर हो हो हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो?
यो एकदमै के छ भने मैले कसैलाई ठगेको भए, कसैको मैले 1 रुपियाँ खाइदिएको भए त मान्छे आउन पऱ्यो नि त बाहिर। यो व्यक्ति नाम गरेको व्यक्तिले अब ठग्यो ठग्यो खायो खायो मात्र भने पूर्व मेचीदेखि पश्चिम महाकाली जाँदाखेरि हरेक कार्यक्रममा मैले उल्टै सहयोग गरेको हुन्छु, अरू उल्टै सेवा गरेको हुन्छु। कुनै पनि नेपालमा सयौँ यज्ञ भए एउटा मात्र आयोजकलाई अहिले भर्खरै 10-15 जना आयोजकका समितिका संयोजकको म नम्बर दिन सक्छु। एकपटक सोधौँ कि बाल योगेश्वरले कति पैसा लिए त अथवा कसरी ठगे त भन्ने कुरा आउनु पऱ्यो नि त। अहिले ठगे त भने तर कसलाई ठग्यो, को व्यक्ति आयो त बाहिर चाहिँ मलाई ठग्यो भने?
एउटा गुल्मीको स्कुलको कुरा आइरहेछ नि,
त्यो चाहिँ उहाँ हेड सरसँग पनि कुरा भयो। मलाई मिडियाले सोध्यो तर मलाई के सोध्यो भन्ने मलाई पनि थाहा छैन। 10 वर्ष 8 वर्ष अगाडि भएको कार्यक्रमको यदि ठगेको भए खाइदिएको भए मेरो पनि गुल्मी घर त्यही बाटो हिँड्छौँ, त्यही बाटो जान्छौँ। अहिलेसम्म त विद्यालयले केही सम्पर्क पनि गरेको छैन। उहाँहरूको त्यत्रो कार्यक्रम गर्नलाई 1 रुपियाँ पनि लगानी लागेको होइन। जति पनि हामीले सम्पूर्ण खर्च बेहोऱ्यौँ, सङ्कलन त्यहाँ खर्च पनि व्यवस्थापन हुन सकेन, तर पनि त्यहाँ कति पैसाहरू विद्यालयलाई छोडेर आइएको अवस्था छ। त्यो चाहिँ अनावश्यक अफवाह र उहाँलाई तोडमोड गरेर मैले त्यस्तो गलत बोलेकै छैन, मैले त्यसरी पैसा लगेको कुरा गरेकै छैन भन्ने कुरा चाहिँ उहाँले वक्तव्य मार्फत दिइसक्नु भएको छ। त्यो त हिजो अस्तिको कुरा होइन। यतिका वर्षसम्म के हेरेर बसिरहेको छ त विद्यालय? ठगेको भए खाएको भए त प्रमाणसहित सम्बन्धित निकायमा जान पऱ्यो, त्यही हामीलाई बोलाइन्थ्यो। हामीले खाएको भए त अहिले पनि म भन्न चाहन्छु कसैलाई त्यस्तो परेको छ, खाएको उरेको छ भने प्रमाणसहित ल्याउनु, त्रिपल दिएर म पठाउँछु।
ए कसैको यदि तपाईँले खानुभएको छ भनेदेखि प्रमाणसहित आयो भने त्यसको तेब्बर तपाईँ दिएर पठाउनुहुन्छ।
हो, तेब्बर दिन तयार छु। त्यो चाहिँ अनावश्यक। अहिले त मुखले मान्छेले भन्दैन, पछि यत्तिकै भनिदिएको छु भने पनि भयो। एउटा मिडियाले हालिदिन्छ, पछि यति सानोमा क्षमा याचना लेखिदिएका कति उदाहरण छन्। हामी विरुद्ध धेरैले यस्तो बोल्नुभयो, तर चाहिँ पछि सच्याउनु भएको छ। आउँदा ठुलो भएर आउँछ, उहाँहरूले क्षमा माग्दा यत्तिकै सानो साइडमा आइदिन्छ र मान्छेलाई चाहिँ अनावश्यक भ्रम मात्र परिदिन्छ र त्यसले चाहिँ तत्कालीन रूपमा असर पार्दछ।
अर्को पनि के कुरा आएको छ भने यहाँले चाहिँ अनावश्यक रूपमा मान्छेलाई दबाब दिएर दान गर्न बाध्य बनाउने त्यस्ता कुराहरू आएको छ।
हजुर हो,
कोही एकजना महिला 5000 रुपियाँ दान दिन आउनुभएको थियो, तर तपाईँले यसरी चाहिँ प्रभावित पारिदिनु भएछ कि 5 लाख रुपियाँ माग्नुभयो अरे यहाँहरूले।
कहिले पनि दान भन्ने कुरा चाहिँ स्व इच्छाले दिने हो, हामीले प्रवचनमा त्यही भनेका हुन्छौँ। र अर्को दान करले होइन रहरले दिनुहोस् भनेर हाम्रो उद्घोषकले बारम्बार पटक पटक भन्नुभएको छ।
अर्को कुरा, कहिल्यै पनि मैले दानवीरलाई यति दिनुहोस् भनेर भेट्न गएको अहिलेसम्म त्यो रेकर्ड पनि छैन। र अर्को कुरा चाहिँ भक्तहरू त आउनुहुन्छ पशुपतिमा, यज्ञमा आउनुहुन्छ, कथा सुन्नुहुन्छ, हाम्रो उद्देश्य बुझ्नुहुन्छ। सबैको घर घरमा हामीले निमन्त्रणा पठाएका छैनौँ, उद्देश्य थाहा हुँदैन। हरेक मिडियामा चाहिँ हाम्रो उद्देश्य के हो भन्ने कुरा ती बुढी आमाहरूले मिडियामा कसरी हेर्ने, कहाँबाट फेसबुक चलाउने, कहाँबाट मोबाइल चलाउने, परिवारहरूले सल्लाह गर्नुभएको हुन्छ। कोही पनि आमा बुबाहरूले एक्लै पनि कति डिसिजन लिएको हुनु हुँदैन। र ओहो यस्तो त्यो त अनाथ बालबालिकालाई पालेको संस्था रहेछ, ती ज्येष्ठ नारीहरूलाई पालेको संस्था रहेछ, विगतदेखि यस्तो कर्म गर्दै आइरहेको संस्था रहेछ, मैले कहाँ दिउँ, कसो गरौँ, केही सेवा गर्न पाए हुन्थ्यो भनेर इच्छा गरेको थिएँ। म त 5,000को ठाउँमा 5 लाख आफै दिन्छु, म त कोठा बनाइदिन्छु, म त बच्चाहरूको लागि भवन बनाइदिन्छु, उहाँहरूको लागि एक वर्षको खानाको खर्च दिन्छु भनेर स्वयं स्व इच्छाले आउनुभएको हो। त्यो चाहिँ 5,000 दिन आउनुभएको एउटा दानवीरले चाहिँ 5 लाख रुपियाँ दिनु भने एउटा सबैलाई प्रेरणा जाने किसिमले केही सञ्चार माध्यमले हालिदिनु भयो। त्यही विषयलाई चाहिँ गलततिर मोडिएको मात्रै हो यो।
ए
र अहिलेसम्म त्यसरी दान भन्ने कुरा पनि कहीँ जबरजस्ती त हुने यो कुरै भएन नि। सो इच्छाले पशुपतिमा हामीले गाउँ गाउँमा गएर कसैलाई घाँटीमा समाएर आउनुहोस् त भनेको छैनौँ, स्वतस्फूर्त रूपमा आउनुभएको छ। अर्को फेरि हंसमण्डपभित्र चारैतिर कम्पाउन्ड छ, एउटा गेट छ छिर्ने। पशुपति जाने मान्छेलाई बाहिरबाट हाम्रो न बाहिर रसिद काट्न बसिएको छ, न बाटो छेकेर भित्र पसालिएको त होइन। सो इच्छाले कम्पाउन्डभित्र आएर कथा सुनेर दुई चारपल्ट आएर दिनुपर्छ भनेर ती बालबालिकाको जीवन रक्षाको लागि, उहाँहरूको भविष्य निर्माणको लागि सो इच्छाले दान दिएको कुरालाई स्वीकारिएको अवस्था छ। र 555 भन्दा माथि दिनेको हरेकको रसिद काटिएको छ।
अहिले जसरी दान दिनेहरूको हामीले घुइँचो देख्छौँ नि त्यहाँ, अहिलेसम्ममा कति उठ्यो भन्न सक्नुहुन्छ?
हजुर, ठ्याक्कै मैले अब यो के छ भने हजुर यहाँ त कतिले दसौँ करोड, 15 करोड, 20 करोड भन्छन्।
करोडौँ उठ्यो भन्छन् नि।
त्यो जति खर्च भएको छ त्यसको अनुपातमा 25% पनि आर्थिक सङ्कलन भएको छैन। भक्तहरूको उपस्थिति लोभ लाग्दो छ र विशेष गरेर 5, 10, 100, 50, 1000, 5000 अधिकांश यही रकम छ। 1 लाख रुपियाँ दिने लगभग 15 देखि 20 जना हुनुभएको छ। 5 लाख दिने बढीमा 5 जना हुनुभएको छ। त्यसमा पनि अझ पुरै रकम उहाँहरूले वचन प्रतिबद्धता दिनुभएको छ। पूर्ण रूपमा सबै रकम उहाँहरूले मिलाएर यही साउनभरिमा ल्याउने कुरा छ। अहिले घोषणा मात्र भएका रकमहरू केही छन् भने 2-3 जनाले नगदै पनि ल्याएर दिनु सक्नुभएको अवस्था छ। भनेपछि ल 5 लाखका चाहिँ 4-5 वटा, 1 लाखका 15 देखि 20 वटा, त्योभन्दा बढी भएको अवस्था पनि छैन। भनेपछि त्यो खुद्रा पैसाले कति सङ्कलन हुन्छ होला आफै अनुमान गरेपछि। अर्को हरेक दिन जति सङ्कलन भएको छ ब्याङ्कमा डिपोजिट एउटा सिक्का पनि, जस्तो केही डलर, केही युरो करेन्सीहरू, केही त्यस्तो चाहिँ थोरै भए पनि जम्मा भएको छ, त्यो चाहिँ आएर त्यहाँ दानपेटीमा आएको, तर हामीले त्यो गन्न भ्याएको अवस्था छैन। त्यो जस्तै हातमा दिएको रकम पनि, रसिद काटेर दिएको रकम पनि त्यसलाई चाहिँ हामीले छुट्टै जम्मा गरेका छौँ। अन्यथा 1 रुपियाँको ढ्याक समेत पनि ब्याङ्कमा गएको अवस्था छ।
भनेपछि दान पेटिकामा हालेको जुन पैसा छ त्यो समेत गनेर तपाईँ त्यो पनि ब्याङ्कमा दाखिला गर्नुहुन्छ।
रकम चाहिँ गन्न बाँकी छ। हजुर, पूर्ण रूपमा हाम्रो हजुर जति पनि कसैबाट संस्थाको नाममा मानव सेवा फाउन्डेसनमा जम्मा भएको छ।
भनेपछि अहिलेसम्म जे जति उठ्यो त्यो कसैको व्यक्तिगत खल्तीमा छैन, त्यो सिधै ब्याङ्कमा संस्थाको नाममा गएर जम्मा भएको छ।
अर्को त्यहीँबाट हामीले चेक काटेर कारोबार गरेका छौँ र पूर्ण रूपमा हामीले त यसभन्दा अगाडि पनि प्रत्येक समय खर्च कति, दान सङ्कलन कति र त्यसमा त्यसको कामले के गर्ने भनेर पत्रकार सम्मेलन गरेर पटक पटक भन्ने गरेका छौँ यसभन्दा अगाडिका यज्ञमा पनि।
जस्तै यो कोटीहोमको समापनमा यो जति तपाईँको दान उठ्छ नि या जति तपाईँको खर्च विवरण छ, आय व्यय विवरण, यो सबै सार्वजनिक हुन्छ होइन,
समापन हजुर हजुर जस्ताको तस्तै हुन्छ। एकजना दानवीरले पनि मैले रसिद काटेर लगेको थिएँ, यो रसिद हो, मेरो नाम कहाँ छ भनेर उहाँले मजाले खोजेर हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
र यदि भएन भने हामी गलत रहेछ भन्ने बल्ल प्रमाणित गर्न सक्ने भयो। तर त्यस्तो हाम्रो कति पनि सोच कल्पना पनि समेत छैन कि।
भनेपछि अर्को कुरा नि, जस्तै जति पनि कथावाचक वाचिकाहरू आउनुभएको छ उहाँहरूको दक्षिणालाई लिएर पनि ठुलो चर्चा भइरहेको छ।
हजुर हजुर
अब कतिले के भन्नुहुन्छ भनेदेखि चाहिँ वृन्दावनबाट आउनुभएको देवी प्रतिभाले करोडौँ रुपियाँ लानुभयो अरे, राधिका दासीले लानुभयो अरे, दिनबन्धु पोखरेलले लानुभयो अरे भन्ने कुराहरू पनि आइरहेको छ। यहाँले पनि सुन्नुभएको होला, के भन्नुहुन्छ त्यसमा?
हो हो एकदमै यो चाहिँ एकदमै गलत विषय हो। अब कथावाचकको रूपमा चाहिँ के हुन्छ भने राधिका दासी माताजी, दिनबन्धु गुरु, देवी प्रतिभा, अहिले 3 जना वक्ताहरूले चाहिँ कथा वाचन गरेर गइसक्नु भएको अवस्था पनि छ। कतिलाई अझै हामीले दक्षिणा दिनै बाँकी पनि छ, अहिले सबै टोटल्ली क्लियर गरेर गइसकेको अवस्था छैन। देवीजी गए पनि अन्य समूह यहीँ हुनुहुन्छ, उहाँहरूलाई हिसाब किताब गरेर पठाउनै बाँकी छ। र सामान्य रूपमा नेपाली कथावाचकलाई अहिले मैले हेरेको जम्मा 4-5 लाख रुपियाँ, जम्मा 4-5 लाख रुपियाँ।
जम्मा 4-5 लाख। अब यहाँ त पचासौँ लाख या करोडसम्मको कुराहरू आइरहेछ।
दिनबन्धु गुरुको दक्षिणाको विषयमा समग्र रूपमा हेरेर 5 लाख रुपियाँभन्दा बढी गएको कुनै प्रमाण भेटियो भने त्यो चाहिँ अब के भन्ने, जस्तो सुकै सजाय पनि हामी भोग्न तयार छौँ। उहाँले त उल्टै हामीलाई सहयोग गर्नुभएको हो।
देवी प्रतिभाजीको भन्नु न, उहाँकै बारेमा पनि कुरा उठे
हजुर, नै राधिका दासी माताजीको पनि सम्पूर्ण यो खर्च हेर्दाखेरि 5 लाखभन्दा माथि गएको अवस्था छैन।
छैन। देवी प्रतिभाको
भनेपछि उहाँहरूको अब आफै हेर्नुहोस् कि राधिका दासी माताजीले के लानुभयो त भन्ने कुरा।
चाहिँ लुकाउनु भयो नि,
उहाँ जस्तो व्यक्तिले उहाँलाई त हप्ताको चाहिँ 50 लाख रुपियाँ दिन्छु भनेर बोलाउँदा पनि आयोजकले नभ्याएको कारणले अन्यत्र जनै सुपारी लिएपछि त एक ठाउँ आउँछु भनेर वचन दिएपछि त उहाँलाई त कथाको त आवश्यक छैन।
ठिक छ। दिनबन्धु पोखरेल उहाँको पनि थाहा पाइयो, 5 लाखभन्दा बढी गएको छैन यहाँको भनाइअनुसार।
हजुर हजुर
राधिका दासी माताजी उहाँको पनि 5 लाखभन्दा बढी गएको छैन।
हजुर।
तर देवी प्रतिभाको कुरा लुकाइरहनु भएको छ नि।
देवी प्रतिभाजीको कुरामा चाहिँ के छ भने जस्तै उहाँको सिङ्गो टिमलाई जुन 7 दिनको उहाँको सुरक्षाकर्मी, उहाँ देवीजी, अनि अर्को गएर हाम्रो उहाँको जुन टेलिभिजन जो लाइभ गर्ने टेलिभिजन परिवार, त्यसै सङ्गीतकारलाई छ देवी, सुरक्षाकर्मी, दुईजना आचार्य गुरुहरू अनि टेलिभिजन परिवार, त्यसपछि गएर सङ्गीतकार, 4-5 जनाको समूहलाई 10 देखि 12 लाख रुपियाँ आइसीको कुराकानी भएको थियो। यसमा चाहिँ त्यसमा 7 दिनको, अरू बाँकी 2-4 दिन थप्नुभयो, त्यो विषयमा चाहिँ अहिले निर्णय भइसकेको अवस्था छैन। र स्वयं देवीजीको परिवारबाट पनि 2-4 लाख रुपियाँ सहयोग पनि हामीलाई भयो। फेरि त्यो पनि त छ नि त, बुवाले दान गर्नुभयो, उहाँका भक्तहरू आएर दान गरे, भारतीयहरूले चाहिँ आएर सहयोग गर्नुभयो हामीलाई, खाद्यान्नदेखि चामलदेखि तरकारीदेखि सागसब्जीदेखि प्रसादको व्यवस्थापनदेखि। मलाई लाग्छ जुन वाचकले जति दक्षिणा लगायो त्यसको 5 डबल हामीलाई चाहिँ दिएर जानुभएको छ।
भनेपछि देवी प्रतिभाका बारेमा जसरी मिडियाहरूमा प्रचार प्रसार भइरहेको छ दान दक्षिणालाई लिएर,
एकदम अनावश्यक। यो त 50 लाख कसैले दिन्छ? ए बाबा, 1 करोड, अझ यहाँ कतिसम्म त 1 अर्ब लाने राधिका र देवी प्रतिभाले भनेर आयो। 1 अर्ब कहीँ त्यो त अब हामीले पताउने कुरा पनि हुनु पऱ्यो नि त। 1 करोड लाने कोही कोही हुन्छ नि। बागेश्वर बाबा आउँदाखेरि पनि 50 लाख करोड लाँदैनन् भनेपछि देवीजीले कसरी त्यत्रो पैसा लानुहुन्छ त?
भनेपछि देवी प्रतिभालाई 10 देखि 12 लाख आइसकेको कुरा भएको छ, त्यति हो नि त
सामान्य मोटामोटी यही कुराकानी भएको अवस्था,
भएको छ, जसमध्ये उहाँको परिवारले 4-5 लाख रुपियाँ उल्टा दान दिनुभएको छ।
उल्टै दान दिनुभयो। त्यसमध्ये पनि अरू अहिले पनि उहाँहरू गइसकेपछि पनि जस्तै हाम्रो राधिका दासी माताजीको भक्तहरू आएर उहाँ पोखराबाट आएर दान दिनुभयो, 50,000, 48,000, 43,000 दान आयो। हेर्नु, राधिका दासी माताजीको तर्फबाट जति दक्षिणा हामीले जुन वाचकलाई दियौँ त्यसको डबल त्रिपल गुणा चाहिँ हामीलाई प्राप्त भयो कि।
एउटा कुरा, पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष समेत रहनुभएका डाक्टर रामचन्द्र गौतम समेतले यहाँको विरोध गरेको पाएँ।
हो
उहाँ के भन्नुहुन्छ भने यो विधि सम्मत भएन भन्ने तर्क उहाँको छ।
हो।
के भन्नुहुन्छ?
अब उहाँ त 1-2-4 जना हुनुभयो होला विरोध गर्ने, यसमा 99% समर्थन सहयोग नै छ, सबैले शुभकामना दिनुभएको छ। डाक्टर रामचन्द्र गौतम गुरुजीले पनि हामीलाई पटक पटक हामीले भेटेको पनि हो, मैले प्रत्यक्ष नभेटे पनि मेरो संस्थाको प्रतिनिधिले भेट्नुभयो, निमन्त्रणा पनि दिनुभयो। उहाँले यदि राम्रो कर्म रहेछ, ठुलो कर्म गर्नुभएछ, ठुलो आँट गर्नुभएछ भनेर आधा घन्टाको शुभकामना नै उहाँले दिनुभएको अवस्था छ। दुई दुई पटक अझ एकपटक पहिला उहाँ पञ्चाङ्ग निर्णायक समिति पूर्व अध्यक्ष र अर्को कुरा चाहिँ विद्वान भनेर पनि सर्वत्र चर्चा पनि छ।
पहिला चाहिँ ए अहिले आएर विरोध गर्नुको कारण
उहाँ चाहिँ कसैको उक्साहटमा लाग्नुभयो। हुन त उहाँले यसभन्दा अगाडिका यज्ञहरूमा अरूका यज्ञहरू पनि विरोध गर्नुभयो। लड्केश्वरको कोटीहोम हुँदा पनि उहाँले विरोध गर्नुभएको, गोकर्णमा पहिला यज्ञ हुँदा पनि हाम्रो पूज्य ईश्वर कृष्ण महाराजजीको विरुद्धमा पनि उहाँले बोल्नुभएको थियो। उहाँ चाहिँ सधैँ विरोध गर्ने, धर्म कर्म आध्यात्मिक सामाजिक व्यक्तित्व विद्वान व्यक्तित्व हामी भन्न हामी सबैले उहाँलाई पूजा गर्छौँ। तर उहाँले यी कर्महरू यो यस्ता यज्ञहरूको चाहिँ विरोध गर्दा चाहिँ उहाँप्रति अलिकति शङ्का उत्पन्न हुन लागेको छ अहिले नेपाली समाजमा धेरै व्यक्तिले। उहाँ कतैबाट परिचालित हो कि उहाँ चाहिँ नियोजित रूपमा, प्रायोजित रूपमा, षड्यन्त्रपूर्वक र अरू कसैको उक्सावटमा लाग्नुभएको छ भने प्रमाणित भयो।
अनि उहाँको तर्क त विधि सम्मत भएन, शास्त्रसङ्गत भएन।
त्यो उहाँका प्रश्नहरूलाई सब अनेक गुरुहरूले खण्डन गरिसक्नुभयो र उहाँले चाहिँ एकपटक त 13 दिनको यो क्रियाकर्मलाई मान्छे मृत्यु भएपछि गरिने जुन कर्म हुन्छ क्रिया कर्म, यसलाई 5 दिनमा ल्याउनुपर्छ भनेर पनि वकालत बहस गर्ने व्यक्ति हो भन्ने चाहिँ मैले सुने हिजो अस्ति पनि।
ए
भनेपछि उहाँ को हो के हो भन्ने कुरा आम नेपाली समाजले चिनिसकेका छन्, जानिसकेका छन्। यो उहाँलाई चाहिँ यो पचेको छैन। उहाँभन्दा अरू अथवा कम पढेका नपच्नुको कारण चाहिँ उहाँको नाम अगाडि आएन, अथवा उहाँले चाहिँ कुनै लाभ प्राप्त गर्न सक्नु भएन, अथवा उहाँलाई चाहिँ कुनै कुराहरू नपुगेको हुनसक्छ, अथवा उहाँभन्दा अरू बढी हाइलाइटमा आए, अरूले शुभकामना दिए, अरूले चाहिँ यज्ञको सञ्चालन गरे भनेर चाहिँ उहाँलाई चाहिँ एउटा अहमता, घमण्ड अथवा चाहिँ विद्वान छु भन्ने किसिमले उहाँले त्यो आफ्नो चाहिँ रवाफ देखाउनु भएको हो।
नपच्नुको कारण चाहिँ के रहेछ त? के भन्नुहुन्छ त उहाँलाई अब तपाईँ?
उहाँलाई चाहिँ अब यस्ता उहाँ पनि कुनै भ्रममा पर्नु भएको छ, कुनै अरूको उक्साहटमा लाग्नु भएको छ, अरूले जे भन्यो त्योलाई त्यत्रो विद्वान व्यक्तिले त मैले के बोल्नुपर्छ, यो यज्ञ के हो, यो शास्त्रसम्म छ कि छैन भनेर त बुझ्नुपर्छ नि त। शास्त्रसम्म भएको कुरालाई त उहाँलाई सोध्न जाने, अर्को बजारमा भएका अन्य पण्डितहरूलाई, गुरुहरूलाई, आचार्यहरूलाई सोध्न जाने। हुन त हामीले सबैलाई परामर्श त लिएका हौँ, सबले ठिक छ पनि भन्नुभयो, राम्रो पनि भन्नुभयो, शुभकामना पनि दिनुभयो, सबैले यति ठुलो आशीर्वाद दिनुभएको छ। तर सबैले समर्थन गरेकोमा म विरोधी भएँ भने म बढी हाइलाइट हुन्छु, मेरो मान अझै बढ्छ, मलाई सबैले चिन्छन् भन्ने नै आशय हो। अर्को अन्त सोध्न जाने त होइन नि, हामी त नेपाल सरकारले तोकेको पञ्चाङ्ग निर्णायक समितिलाई सम्मान गर्छौँ, अहिले पनि, पहिला पनि गर्थ्यौँ, भविष्यमा पनि गरिनेछ। र आधिकारिक संस्थालाई हामीले हेर्ने हो। डाक्टर कृष्णराज अधिकारी, पूज्य गुरु सूर्य ढुङ्गेल गुरु लगायत उहाँ दिएर निवेदन दिएपछि
भनेपछि अहिले जुन पञ्चाङ्ग निर्णायक समितिको जुन वर्तमान कार्य समिति छ उहाँको पूर्ण साथ छ यहाँलाई।
हो, पूर्ण साथ छ, सहयोग छ, सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ। 28 गते शुभ साइत दिनुभयो। त्यही समयमा नेपालको सबैभन्दा ठुलो विद्वान दीर्घराज घिमिरे उहाँको करकमलबाट पूर्वाङ्ग हामीले गऱ्यौँ। 29 गते अग्नि जुरेको दिन हामीले अरणी मन्थन गरेर शास्त्रसम्मत र विधिसम्मत तरिका अरण्य मन्थन भनेको त्यो काठमा जो हामीले चाहिँ आगो पारेर त्यो सलाइले, कुनै लाइटरले, कुनै अर्कोबाट बालेर होइन कि काठमा वैदिक मन्त्र उच्चारण गरेर त्यस घर्षण गराएर चाहिँ अरण्य मन्थन गरियो।
अरण्य मन्थन भनेको आगो पार्ने, आगो बाल्ने हो,
त्यो वैदिक विधि हो। त्यो मार्फत अरण्य मन्थन गरेर त्यो धेरै ठाउँमा दुर्लभ हुन्छ, त्यो धेरै ठाउँमा गरिएको हुँदैन पनि। त्यो गरेर अग्नि जुरेको दिन 29 गतेबाट हवन भएर अहिले 20औँ दिनमा 80 लाखभन्दा बढी हवन भइसक्यो, जो हाम्रो 1.25 करोड हवन पुर्याउनु पर्ने छ। 155 जनाभन्दा बढी गुरुहरूले गर्नुभएको छ। र उत्तरायणमै सुरु भयो यज्ञ। अर्को पशुपतिमा यज्ञ गर्नलाई दुनियाँ जुराइरहन पर्दैन, किन अन्यत्र हामी खुला मैदानमा खुला मञ्चमा गएर टुडी खेलमा गएर कुनै चोरमा गएर त यज्ञ गरिरहेको। नित्य पूजा जहाँ हुन्छ, पशुपतिमा त दैनिक पूजा छ, कहिल्यै खण्डित हुँदैन। दैनिक त्यहाँ दीप प्रज्वलन वर्षौँदेखि भएको छ। त्यो ठाउँमा झन् त सायद हेर्नै नपर्ने हो, किनकि सदैव भएको ठाउँमा यज्ञ लागेको कुरा हो त्यो। हेरिसक्यो, पाशुपत क्षेत्रभित्र यज्ञ गर्नको लागि कुनै शुभ सायद यो त्यो हेर्न पर्दैन भन्ने मान्यता मैले राख्छु।
तै पनि सायद हेर्नुभयो र गुरुहरूले भनेको साहित्यमा
त्यही पनि सायद हेऱ्यौँ, हामीले गऱ्यौँ र उहाँहरूको नीति निर्देशन अनुसार बाहेक बेगर हामी गएको अवस्थै छैन। आएर मान्छेले हेर्न सक्नु पर्यो, तर ती गुरुहरूले विरोध गर्नुभन्दा अगाडि त एकचोटि आएर हेर्न पर्ने। म धार्मिक हुँ भन्ने, मै हुँ भन्ने, संस्कृत पढेको छु भन्ने, विद्वान हुँ भन्ने, अरूलाई पढाएको छु भन्ने व्यक्तिहरू श्रावण महिनामा लाखौँ लाख मान्छे आउँदाखेरि एक दिन आएर पशुपतिनाथमा आएर ल एक कोटी होमसँग रिस उठ्यो, मसँग रिस उठ्यो, तर एक दिन आएर पशुपति आएर दर्शन गरे त त्यो बाहिरी देखावटी रूपमा नौटङ्की
यो कुरा चाहिँ यहाँले पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्षलाई भन्नुभयो।
हो। यदि उहाँहरू आचार्य हो, विद्वान हो, हामीभन्दा अग्रज हो भने त अग्रजले के गर्छ? बाटो देखाउँछ, सिकाउँछ, अथवा यो यो तरिकाले तपाईँहरू आयोजकहरू आउनुहोस्, यो मिलेन, तपाईँले यो गर्नुहोस् भनेर हामीलाई सिकाइदिएर आएर निरीक्षण गरेर यो यो कुरालाई मिलाउनुहोस्, सुध्राउनुहोस्, सुधार्ने पो हो त बिग्रेको छ भने त। खै त त्यो अभिभावकीय भूमिका निर्वाह गरेको।
जे होस्, यहाँले आयोजना गरेको मूल सङ्कल्पकर्ता भएर जुन कोटीहोम सुरु गर्नुभएको छ, यो कोटीहोम पूर्णतः विधिसम्मत छ, शास्त्रसम्मत छ, यहाँको तर्क अनुसार होइन त?
हजुर हजुर, यसमा त दुई मात्रै छैन। त्यहाँ के त्यहाँ पढ्दै नपढेका लाटा, गुरुकुलको अनुहारै नदेखेका गवार व्यक्ति आएर त त्यहाँ बसेको अवस्था छैन नि त। यज्ञमा त लक्ष्य चण्डी गरेर 20औँ वर्ष गुरुकुलमा गएर वेदका उच्चारण गर्न सक्ने शास्त्र पढेका व्याकरणाचार्य, संस्कृत गुरुकुलका प्राचार्यहरू आएर यज्ञ हवनमा बस्नुहुन्छ। के उहाँलाई विधि भन्ने थाहा हुँदैन? के रामचन्द्र गौतम गुरुले मात्र पढ्नु भएको छ त यो नेपालमा? अरू कोही सबै नपढेका मात्र छन् त? अथवा जसले यज्ञको कोटीहोमको एउटा अर्थै थाहा नभएका, यज्ञको अर्थै नभएका, जीवनभरि एउटा यज्ञमा यजमान नबसेका, कुनै पनि ठाउँमा गएर एक रुपियाँ दान नगरेका व्यक्तिले चाहिँ खुब ठुला कुरा गरेका छन्, विरोध गरेका छन्। मलाई चाहिँ उहाँहरूको त्यो देखेर पनि आश्चर्य लाग्छ, दया पनि लाग्छ।
जस्तै हरेक कोटीहोममा पूर्व राजा पुग्ने गरेको हामी देख्थ्यौँ, यसपटक तपाईँको कोटीहोममा उहाँ उपस्थित हुनुभएको छैन।
हजुर हजुर,
अर्को कुरा, वर्तमान मन्त्री परिषदका प्रधानमन्त्री मन्त्रीहरू पनि आएको खासै हामीले पाएका छैनौँ। यस्ता व्यक्तित्वहरू उपस्थित नहुनुको कारण चाहिँ के त?
अहिलेसम्म 50 जनाभन्दा बढी सांसदहरू आइसक्नु भएको छ। न्याय क्षेत्रका विशिष्ट व्यक्तिहरू पनि आउनुभएको छ। प्रशासन क्षेत्रका पनि धेरै व्यक्तिहरू, एसपी एसएसपी साहबहरू पनि आइसक्नु भएको छ। मन्त्रीज्यू पनि, हाम्रो मुख्यमन्त्री कोशी प्रदेशका मुख्यमन्त्री आइसक्नुभयो, पूर्व मन्त्रीहरू त धेरै आइसक्नु भएको छ र प्रदेश प्रमुख सुदूरपश्चिमका प्रदेश प्रमुख पनि आइसक्नुभयो, अरू आउने क्रममा पनि हुनुहुन्छ। सङ्घीय मन्त्री आउनुभयो, खानेपानी मन्त्री आउनुभयो, अर्को के भन्नुहुन्छ सङ्घीय कानुन तथा मन्त्री आउनुभयो।
प्रधानमन्त्रीले चाहिँ कहिले आउने वचन दिनुभएको छ?
प्रधानमन्त्रीज्यू पनि सम्भवतः यही शनिबार अथवा आउँदो सोमबारसम्म आउने वचन प्रतिबद्धता त्यहाँको सचिवालयले दिइसक्नु भएको छ।
पूर्व राजाको?
पूर्व राजालाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ। उहाँबाट चाहिँ पूर्णाहुति हुने र समापन हुने भनेर परिवारले र त्यहाँको सचिवालयले हामीलाई जानकारी समापन चाहिँ पूर्व राजाबाट गराउने, ज्ञानेन्द्र सरकारबाट गराउने भन्ने कुरा चाहिँ छ।
ए भनेपछि समापन चाहिँ पूर्व राजाको हुने।
उहाँको चाहिँ अन्तिम तयारी हुने तयारी भइरहेको अवस्था छ।
अहिलेसम्म जे जति कथावाचकहरू आउनुभएको छ नि, भर्खरै अब लन्डनबाट नेपाली चेली चन्द्रकला सखी पनि आउनुभएको छ, अरू पनि कोही आउँदै हुनुहुन्छ नयाँ?
हजुर हजुर हजुर, एकदमै चन्द्रकला सखीजी हुनुहुन्छ जो अब कथा प्रवचन अब सुरु भइरहेको छ र विशेष गरेर उहाँले फ्रान्स, डेनमार्क, लन्डन लगायतका ठाउँमा अङ्ग्रेजीमा, हिन्दीमा, संस्कृतमा र नेपालीमा चार चारवटा भाषामा यति सानो उमेरमै साइन्स पढ्ने विद्यार्थी हो, साइन्समा मास्टर डिग्री गर्दै हुनुहुन्छ अहिले उहाँ।
को आउँदै?
त्यस्तो व्यक्तित्व, यस्ता यस्ता व्यक्तिहरू मञ्चमा आइरहेका छन्।
उहाँ पछि को आउनुहुन्छ अब?
तर त्यसपछि सँगसँगै विश्वकै कान्छी कथावाचिका नेपाल आमाकी छोरी अनुराधा पाण्डे, सँगसँगै हाम्रो डाक्टर कान्ता भट्टराई विदुषी, एकदमै डक्टरेट गरेको व्यक्ति, यत्रो यस्तो विद्वान विदुषीहरूको कार्यक्रम छ जसले विश्व हल्लाएका छन्, सनातन धर्मको चाहिँ ध्वजा फहराएका छन्।
अनुराधा पाण्डे।
त्यस्तो व्यक्तित्वहरूले प्रवचन गर्यो, तर पनि अनेक प्रश्नहरू गर्नु भनेको यो चाहिँ एकदमै दुःख लाग्दो विषय हो।
ठिकै छ। मन
त्यसै कारणले अहिले हिन्दू धर्मको स्थिति र सनातन धर्मको यो हालत हुनु चाहिँ यी जसले अहिले कोटीहोमको विरोध होइन, यही प्रवृत्तिले गर्दा यो भएको।
जस्तो कि यहाँको विगतलाई निहाल्दाखेरि जेल जीवन बिताएका कुराहरू आएको छन्,
हजुर एकदमै हो,
मानव तस्करको कुराहरू उठेका छ, त्यसमा कतिलाई अमेरिका पठाइदिन्छु भनेर चाहिँ प्रलोभन दिएर चाहिँ पैसा उठाएको कुराहरू आएको रहेछ,
एकदमै यो मैले त धेरैपल्ट यसको बारेमा प्रस्ताइसकेको छु, धेरैपल्ट पत्रकार सम्मेलन पनि गरिसकेँ, धेरैपल्ट लाइभमा आएर पनि म बोलिसकेँ र हरेक ठाउँमा मैले जवाफ दिएको छु। जहाँ जहाँ मेरा कार्यक्रम हुन्छन् त्यहाँ त्यहाँ यो अफवाह फैलाउने एउटा त्यस्तो कुनै गिरोह, मलाई त विदेशी गिरोहले कुनै नेपाली मान्छे चाहिँ प्रयोग गरिरहेको छ कि जस्तो लाग्छ। किन नेपालमा सबैभन्दा व्यवस्थित यज्ञ गर्ने, सबैभन्दा राम्रो कार्यक्रम गर्ने, सबैभन्दा चर्चामा आउने कार्यक्रम गर्ने व्यक्ति भएको हुनाले यो व्यक्तिलाई कसरी नाश गर्न सकिन्छ अथवा यसलाई चाहिँ यो आध्यात्मिक धार्मिक क्षेत्रबाट यो सनातन धर्मसँग जगेर्ना गर्ने कामबाट चाहिँ कसरी यसलाई पलायन गर्न सकिन्छ, यसलाई कसरी चाहिँ दबाउन सकिन्छ भन्ने चाहिँ यो धेरै पहिलादेखि नै भइराखेको हो। अहिलेसम्म मैले कुनै पनि व्यक्तिलाई अमेरिका पठाएको छैन अथवा कसैलाई त्यो हैसियत पनि छैन।
पठाउँछु भनेर पैसा पनि लिनु भएको छैन।
अर्को कुरा, जसले मलाई आरोप लगाउनु भयो उहाँहरू सबैले अदालतमा आएर बयान दिनुभएको छ, हामीले घरायसी लेनदेनको व्यवहारमा काम गरेका थियौँ, तसर्थ हामी मिल्न चाहन्छौँ भनेर अदालतको श्रीमानको समक्ष पहिला मेरै समूहका केही फुटेर गएका व्यक्तिहरूले यो प्रपञ्च रच्नुभयो र त्यसमा पनि मसहित एउटा चाहिँ समूह विदेशमा गएर कार्यक्रम गर्ने भन्ने चाहिँ थियो, तर त्यो कार्यक्रममा चाहिँ हामीलाई लगिएन र म गुरु भएको हुनाले मेरो समूहले सबैले केही रकम हामीले जम्मा पनि गऱ्यौँ र केही व्यक्तिलाई पनि दियौँ। 60-65 लाख आजभन्दा 10 वर्ष 71 सालको कुरा गर्दैछु म, 69, 70 र 71 सालको कुरा जुन हजुरले प्रश्न गर्नुभएको छ भनेको आजभन्दा एक दशक पहिलाको कुरा। त्यो एक दशक पहिलाको कुरामा जम्मा गरियो, कुनै व्यक्तिलाई पैसा दियौँ, ती पैसा लिएका व्यक्ति भागे, फरार भए र पछि गएर चाहिँ एउटा आश्रमबाट उनलाई पक्राउ गरेर थुनामा हालियो र त्यतिखेर विजय भण्डारी लगायतसँग पैसा खाएको मान्छे एउटा पूर्व कुनै जिल्ला शिक्षा अधिकारी, अब नाम नलिउँ, जिल्ला शिक्षा अधिकारी राम्रै यो सिन्धुपाल्चोकको व्यक्तित्व, एकदम भद्र लप्त प्रतिष्ठित व्यक्ति, पटापट देश विदेश जाने आउने मान्छे हुनुहुन्थ्यो उहाँ। र दिइसकेपछि समाचार पत्रमा आयो कि विजय भण्डारी लगायतसँग चाहिँ रकम लिएर यसरी बाहिर पठाउँछु भनेर लिएको रकम खाएको व्यक्ति चाहिँ पक्राउ भनेर आएको अहिले पनि त्यो कटिङहरू देख्न सकिन्छ। र त्यसरी चाहिँ मलाई फसाइयो। अरू चाहिँ विभिन्न कारणले म त एकदमै कडा कडा वक्तव्य दिन्थेँ धर्मको लागि, त्यस्ता व्यक्तिहरूले कहिले एउटा आरोपमा, कहिले कुन आरोपमा, कहिले कुन आरोपमा चाहिँ मलाई पटक पटक सोधपुछ गर्न चौकीमा बोलाउने, कहिले एक दुई दिन राख्ने, थुन्ने समेत पनि गरियो र अदालतलाई चाहिँ गुमराहमा राखेर मलाई जेल पनि हालियो। तर मैले त्यसको हरेक पटक चाहिँ मैले प्रतिरोध गर्दै आएँ। म कहिले पनि भागिनँ, कहिले पनि पलायन भएन, हरेक पटक मैले लडेँ। र त्यसपछि अन्तिममा जसले मलाई जाहेरी दिनु, मलाई फसाउनु भयो, मलाई 60-65 लाख त मेरो लागि त ठुलो कुरा थियो, मैले कहाँबाट त्यसो गर्ने। अन्त्यमा मैले सम्झाएँ, कतिले मान्नुभयो, सहयोग पनि दिनुभयो, केही नमानेका साथीहरूले उजुरी पनि गर्नुभयो अदालतमा, जिल्ला अदालतमा, न्यायाधिकरणमा गरे। तर अन्तिममा के भयो, उहाँहरू मिल्ने भनेर आउनुभयो र जिल्ला अदालतले र सर्वोच्च अदालतले मेलमिलाप गराएको प्रमाण हामीसँग छ। हामीले यो वैदेशिक रोजगारको लागि पनि होइन, अमेरिका पठाउन पनि होइन, उहाँसँग लेनदेनको विषय थियो, हाम्रो कारोबार मिल्यो, हामीसँग अब लिनु दिनु केही छैन, हामीले पैसा पाएका छौँ भनेर मजाले सर्वोच्च अदालतले यो के भन्छ महाधिवक्ता कार्यालयले यो मिल्न लायक केस हो, यो चाहिँ मुद्दा चलाउन पर्ने केस होइन, मिलापत्र गरेको ओरिजिनल कपी छ, जसलाई चाहिए पनि म दिन सक्छु, एक मिनटभित्र दिन सक्छु, यो छ।
भनेपछि यो मिलापत्रको कपी तपाईँसँग छ।
र अर्को कुरा जुन मलाई जेल हालिएको विषयमा मलाई चित्त बुझेन, म माथि अन्याय भयो, अत्याचार। अब यहाँको न्याय के छ, प्रणाली के छ भने एकदम ढिला न्याय दिने, मान्छेलाई आरोप लाग्यो, पक्राउ गर्यो अथवा चाहिँ बोलायो, एउटा न्युमा बोलायो, भित्र हालिदियो, अब 2 वर्ष 3 वर्ष लगाइदिने फैसला गर्न, त्यसपछि मान्छे त भित्रैको भित्र भयो। अहिले पनि कारागारभित्र 50% भन्दा बढी निर्दोष मान्छेहरू फसिरहेका छन्, दशौँ वर्षदेखि फैसला भएको छैन उनीहरूको। यस्तो छ हाम्रोमा यहाँ व्यवस्था। हेर्नुहोस्, त्यहाँ गएर हजुरहरूले बुझ्नुभयो भने यो छ।
ल,
र पछि चाहिँ मैले चाहिँ फेरि आएर सर्वोच्चमा निवेदन दिएँ। सर्वोच्चले के भनेर गर्नुभयो भने जिल्ला अदालतले र पुनरावेदन अदालतले गरेको फैसला त्रुटिपूर्ण देखिएको हुँदा यसलाई चाहिँ अब सुरुबाट छानबिन गर्नु भनेर मैले झन् म पीडित छु, न्याय पाएको छैन भनेर म त माथिल्लो निकायमा त जान पर्यो, न्यायभन्दा माथि त कोही पनि छैन, त्यही भएर म जानै पर्ने बाध्यता भयो मलाई कि मलाई चाहिँ अन्याय गरियो। म यदि म गलत गरेँ भने त म गलत गरेँ, म गलत मान्छे हुन्थेँ भने त म किन अर्को न्यायालय धाउँछु त?
आजको स्थिति के छ त अब अदालतको? त्यो त आजको स्थिति के छ त अब अदालतको चाहिँ?
एकदमै सबै
पुनरावेदन गर्नुभएको छ, फेरि यो सुरुदेखि हेरिन्छ मुद्दा अब।
हजुर, जस्तै यो सर्वोच्चको जुन एउटा केस छ त्यसलाई चाहिँ यो चाहिँ त्रुटिपूर्ण भनेर चाहिँ अदालतले दिएको छ, मलाई पेपरै दिएको छ। तल्लो निकायले गरेको फैसला त्रुटिपूर्ण भनेर लेखेको अवस्था छ।
ल ठिक छ।
अरू चाहिँ सम्पूर्ण मेलमिलाप भएर नेपाल सरकारको जुन मातहतमा रहने जुन नेपाल प्रहरी हेडक्वार्टरबाट यो व्यक्तिको अहिलेसम्म आजको दिनसम्म कुनै पनि क्रिमिनल रेकर्ड नभएको भनेर मेको 27 भनेको अहिले जुनको कति चल्दैछ, आज एक महिना अगाडिको पुलिस रिपोर्ट मसँग छ भनेपछि म कसरी क्रिमिनल व्यक्ति भएँ?
ल यो विषयमा चाहिँ कुनै दिन यसको पार्ट 2मा हामी फेरि कुरा गर्नेछौँ।
हजुर
अहिले चाहिँ हामी सेगमेन्टतिर लाग्छौँ।
हजुर।
सिनेमा कतिको हेर्नुहुन्छ?
सिनेमा त मैले चाहिँ लगभग 15 वर्ष भयो होला सिनेमा नहेरेको।
अन्तिम पटक कहिले हेर्नु भएको थियो? 15 वर्ष अघि।
मैले अन्तिम पटक भनेको यो ठुल्दाई हो कि दर्पण छाया मैले गाउँमा हेरेको थिएँ, त्यो पनि आधा घन्टा जति मैले हेरेको थिएँ। ठुल्दाई, दर्पण छाया यस्तै दुईवटा फिल्म अहिलेसम्म मैले हेरेको।
अनि सिनेमाका कलाकारहरूलाई त चिन्नुहुन्छ नि यहाँले?
कलाकारहरू त आइरहनु भएको हुन्छ, ल सङ्गत राम्रै आउने जाने भेटघाट गर्ने।
सङ्गत राम्रै छ? किन तपाईँको कोटीहोममा देखिरहेको छु सबै कलाकारको भिड पुगिरहेको छ त्यहाँ, सबैलाई चिन्नुहुन्छ?
हजुर हजुर, चिन्छु, लगभग लगभग चिन्छु। अब नाम कति झट्ट नआउन पनि सक्छ, तर चाहिँ अधिकांश चिन्छु, लगभग 75-80% चिन्छु भनौँ।
हाम्रो सेगमेन्ट हो, चिन्नुहुन्छ?
चिन्छु उहाँलाई। वर्षाजी, वर्षा शिवाकोटी, वर्षा शिवाकोटी
वर्षा कि शिवाकोटी? वर्षा शिवाकोटी होइन, राहुल हुनुहुन्छ।
राउत हुनुहुन्छ, राउत हुनुहुन्छ हो, वर्षा राउत, क्षमा चाहन्छु हजुर। म चाहिँ अलिक गाह्रो भयो मलाई चाहिँ।
अघि सुरुमा जसको नाम लिनुभएको थियो उहाँ नै हो, उहाँ चाहिँ शिवाकोटीजी हुनुहुन्छ, वर्षा शिवाकोटीजी हुनुहुन्छ।
राउतजी हुनुहुन्छ, अच्छा हजुर, उस्ता उस्तै जस्तो लाग्छ कि उहाँहरू दुईजनै।
अघि वर्षाजीलाई चाहिँ कसरी चिन्नुभयो तपाईँले?
उहाँ चाहिँ मेरो कार्यक्रममा आउनुभएको छ, एउटा फिल्म उसको लागि आउनुभयो।
ए पहिला, अहिले त उहाँ अमेरिका हुनुहुन्छ।
ए हजुर,
वर्षा शिवाकोटीमा चाहिँ
कार्यक्रममा राउतजी आउनुभयो कि शिवाकोटी आउनु, त्यस्तो मलाई कन्फ्युज है।
अस्ति तपाईँको कार्यक्रममा आउने चाहिँ उहाँ हो,
ए राउतजी, हजुर, उहाँ चाहिँ भक्तपुर शिवाकोटी आउनुभयो हो, वर्षा शिवाकोटी हो।
होइन शिवाकोटीजी। शिवाकोटीजी चाहिँ आउनुभएको थियो तपाईँको कार्यक्रममा। राउतजी चाहिँ त्यतिखेर अमेरिका हुनुहुन्छ।
हजुर हो, वर्षा शिवाकोटी हो मैले चिन्ने चाहिँ, राम्रोसँग चिन्ने चाहिँ।
तर
उहाँ पनि गाह्रो भयो, खोइ निर्देशक हुनुहुन्छ कि
म कुनै बेलाको एकदम बहुचर्चित अभिनेता हो,
दिलीप रायमाझी त होइन,
होइन?
चर्चित अभिनेता,
हजुर,
मुस्किल पऱ्यो यो पनि।
धीरेन शाक्य नाम सुन्नुभएको थियो?
ए हजुर, धीरेन शाक्य त धेरै सुनेको छु नाम, एकदम व्यक्तिगत रूपमा भेटघाट नभएको कारणले चिनिनँ, तर नाम चाहिँ मजाले चिन्छु म उहाँलाई चिन्छु, राजेन्द्र खड्गी सर।
नाम चाहिँ सुन्नुभएको थियो? खड्गी, उहाँलाई चाहिँ कसरी चिन्नुभयो?
हजुर हजुर, उहाँ चाहिँ भेट पनि भएको छ मसँग, उहाँ टेकु माथि कता बस्नुहुन्छ, पटक पटक भेट भइरहेको व्यक्तित्व हुनुहुन्छ।
ए
अनि अलिकति यो खलनायकको रूपमा भएको हुनाले देखिरहेको अनुहार त ठ्याक्क नाम चाहिँ याद भएन।
भट्ट हो उहाँ, पशुपतिको भट्ट होइन, उहाँको थर भट्ट,
ए हजुर, अलिक मुस्किल पऱ्यो।
विराज भट्ट
ए विराज भट्ट, हजुर हजुर, विराज भट्ट त सुनेको एकदम चर्चितै हुनुहुन्छ उहाँ विराज भट्टजी।
नाम सुन्नुभएको छ? यतिखेर उहाँको छोरा पनि खेल्नु भएको छ, छोरालाई फेरि फिल्म लाइनमा ल्याउनु भएको छ, समीर भट्ट। उहाँको 12 गाउँ भन्ने फिल्म आउँदैछ, विराज भट्ट
विराज भट्टजी एकदमै धेरै राम्रो कलाकार हो जी उहाँ।
हो।
ए रायमाझीजी, दिलीप रायमाझी, हजुर
दिलीप रायमाझी सजिलै चिन्नुभयो नि उहाँलाई त।
हजुर, उहाँको चाहिँ मलाई सबभन्दा एउटा उसमा गीत थियो नि, त्यो सानो बच्चीको गीतमा उहाँले मोल्डिङ गर्दाखेरि अलिकति बढी नोटिस गरेँ मैले चाहिँ। उहाँ चाहिँ त ऊ हुनुहुन्छ वसुन्धरा कि वसुन्धरा दिदी, वसुन्धरा भूषाल दिदी, धेरै राम्रो छ उहाँको पनि योगदान।
वसुन्धरा भूषाल
हाम्रो स्वस्तिमाजीको श्रीमान हुनुहुन्छ, एकदमै मलाई नाम निर्देशक पनि हो, राम्रो नृत्य पनि राम्रो छ एकदमै।
उहाँ निर्देशक हो, नृत्य पनि राम्रो गर्नुहुन्छ।
मलाई मनमा आइरहेको छ नाम चाहिँ।
बस्नेत
बस निश्चल सर, निश्चल बस्नेत सर।
निश्चल बस्नेत। अब चाहिँ हाम्रो अर्को सेगमेन्ट छ, त्यो सेगमेन्टमा चाहिँ तपाईँले चिनेका व्यक्तित्वहरू, अझ भनौँ तपाईँकै क्षेत्रका व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ, अति नजिक सम्बन्ध छ तपाईँको उहाँहरूसँग, उहाँहरूका बारेमा तपाईँलाई मनमा लागेका कुरा हाम्रो सेगमेन्ट छ।
राधिका दासी माताज्यू
चिन्न त सबैले चिन्छौँ त्यसरी, तर कुन रूपमा चिन्नुहुन्छ?
एक सङ्घर्षशील नारी र अत्यन्तै मनमोहक प्रवचन गर्ने, कहिल्यै पनि नरिसाउने, सदैव अर्काको हित चाहने र दुखी गरिब बालबच्चा र आमाको लागि काम गर्ने एउटा सबैको आमा जस्तो लाग्छ मलाई उहाँ।
अब अघि पारिश्रमिकको दक्षिणाको कुरा आउँदाखेरि चाहिँ 5 लाखभन्दा बढी लगेको छैन उहाँले भन्नुभयो भने, भनेपछि अब कसैले कथा गरायो भने उहाँलाई 5 लाखै दिने हो?
हो हजुर, होइन यस्तो छ, उहाँले भन्दा पनि राधिका फाउन्डेसनलाई दिएको हामीले रकम हो, उहाँले व्यक्तिगत रूपमा त एक रुपियाँ पनि लानु भएको छैन, यो प्रश्न चाहेँ एकदम।
ए, यतिखेर स्वास्थ्य लाभ गरिरहनु भएको छैन,
अहिले चाहिँ उहाँलाई पत्थरीको केही समस्या आयो भन्ने कुरा छ, किन हजुर व्यासासनमा बस्दाखेरि पटक पटक वासरुम जानुपर्ने कुरालाई मध्यनजर गर्दा उहाँले पानी कम पिउने पर्ने भयो 8-10 घन्टा व्यासमा बस्दा, अनि त्यो कारणले चाहिँ उहाँलाई चाहिँ त्यो समस्या आएको भन्ने बुझेँ मैले।
अपरेसन गरेर स्वास्थ्य लाभ गरिरहनु भएको छ, पछाडि भएर अहिले अपरेसन गरेर स्वास्थ्य लाभ गरिरहनु भएको छ, आराममा हुनुहुन्छ।
आराममा होइसिन्छ। हजुर, देवी प्रतिभा, हजुर हजुर, उहाँलाई चाहिँ मैले एकदमै राम्रो मान्छे लाग्छ, राष्ट्रप्रति एउटा राष्ट्रवादी व्यक्तित्व जस्तो, र सनातन धर्मको लागि केही गर्नुपर्छ र हरेक धर्म सम्प्रदायलाई अगाडि सँगै बढाउनुपर्छ र आफ्नो मातृभूमिको सेवा गर्नुपर्छ, मातापिताको सम्मान गर्नुपर्छ, राष्ट्रप्रति उत्तरदायित्व हुनुपर्छ, आफ्नो कर्मभूमिलाई पनि बिर्सनुहुन्न र जन्मभूमिलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ भन्ने एउटा सोच भएको होनहारी युवाको रूपमा मैले बुझ्छु।
त्यसरी त हामी पनि चिन्छौँ, तर तपाईँले चाहिँ कुन रूपमा चिन्नुहुन्छ? उहाँ जसरी आउनुभयो सुरक्षाकर्मीको घेरामा, सुरक्षा दस्ताको घेरामा जसरी आउनुभयो, त्यो कुरालाई लिएर पनि त्यतिखेर टीका टिप्पणी भइरहेछ।
हजुर,
यहाँ के भन्नुहुन्छ त्यो विषयलाई?
उहाँ यो चाहिँ खास उहाँले भन्दा पनि त्यो उहाँको संस्थाले चाहिँ उहाँलाई चलाउँछ, राष्ट्र सेवा परिवार। उहाँ कहाँ जाने, कथा के गर्ने अथवा चाहिँ सुरक्षाकर्मी लाने नलैजाने सबै उहाँको हातमा छैन। उहाँको जुन उहाँको व्यवस्थापन गर्ने समूहको छ, जस्तै हाम्रा नेताहरू, हाम्रा कोही ठुला बडा व्यक्तिहरूलाई सञ्चालन सल्लाहकार छुट्टै हुन्छ, सुरक्षा दिने नदिने, कुनै कार्यक्रममा लाने नलैजाने, यहाँ त भाषण समेत लेखेर दिने मान्छेहरू हुन्छ। त्यस्तै उहाँको संस्थाले चलाउने भएको हुनाले उहाँलाई दोष दिनुभन्दा पनि राष्ट्र सेवा परिवारले उहाँको संस्थाले गरेको हो भन्ने हुन्छ। देवी प्रतिभाजीको हातमा केही छ जस्तो लागेन मलाई।
उहाँलाई सुरक्षाको खाँचो छ।
सुरक्षा त एकदम खाँचो छ, किनकि अहिले हाम्रो कार्यक्रममा राधिका दासी माताजी आउनुभयो, उहाँलाई भक्तहरूको बिचबाट लान सकिएन। सबैले दर्शन गर्ने छ, तर चाहिँ सबैले कतिले हात तानिदिने, कतिले कपडै तानिदिने, कतिले पछाडि धकेल्ने, कतिले के गर्ने, कोही आएर अँगालो नै मारिदिने। ब्यासमा बसेको व्यक्ति त पूज्य शुद्ध भएर बस्नु पऱ्यो नि त। तर हरेक त्यस्तो अब कोही त अब त्यहाँ हरेक प्रकारका मान्छे आउँछन्, कोही राम्रो सोचले कोही नराम्रो सोचले हुन्छ। त्यो भएर सुरक्षाको खाँचो राधिका दासी माताजीलाई पनि थियो, उहाँलाई पनि थियो। भोलि हाम्रो आयोजक, भोलि उहाँलाई तलमाथि केही हुँदा बित्तिकै आयोजकले के हेरेर बसेको थियो, सुरक्षा किन दिन सकेन, भोलि त यो प्रशासनसँग पनि प्रश्न उठ्थ्यो, नेपाल सरकारसँग पनि प्रश्न उठ्थ्यो। त्यो भएर कुनै पनि त्रुटि नहोस् भनेर आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने पहिलो मान्यता राख्नुहुन्छ उहाँहरूले। र अर्को चाहिँ हामी आयोजकले पनि राख्नुपर्ने भएको हुनाले यो कुरा
र ती सुरक्षाकर्मीहरूको खर्च यहाँले बिहोर्नु भएको हो?
सुरक्षाकर्मीहरूको खर्च त यस्तो छ, हामीले सम्पूर्ण संस्थालाई दिने हो, न त देवी प्रतिभालाई न त सुरक्षाकर्मीलाई। संस्थालाई दिएपछि उहाँहरूले अब हामीले त जम्मा 3-3 हजार रुपियाँ आइसी दिएका छौँ खाममा हालेर सुरक्षाकर्मीहरूलाई।
ए
दुईवटा आचार्यजीलाई 11-11 हजार आइसी दिएका छौँ। देवी प्रतिभाजीलाई दिएको भनेको रकम भनेको जम्मा 25,000 आइसी हो। तर यहाँ यत्रो कुरो उठिराखेको छ, म चाहिँ त्यही भएर अचम्म लागिरहेको छ कि मलाई।
अच्छा, उहाँले दिएका अभिव्यक्तिहरू केही विवादमा पनि आए, जस्तो कि यहीँ आएर उहाँले धेरै कुराहरू गर्नुभएको छ।
हजुर, हो,
ती कुराहरू कतिपय कुराहरू उहाँले ढाँट्नुभयो भन्ने कुराहरू मिडियाहरूमा आइरहेको छ, जस्तो कि विवाहलाई लिएर
विवाह त उहाँको भएको हो, उहाँ गृहस्थ हुनुहुन्छ, गृहस्थ धर्ममा विश्वास गर्ने एउटा विश्वप्रख्यात कथावाचिका हुनुहुन्छ।
त्यो कुरा उहाँले लुकाउनु भयो भन्ने कुराहरू आयो।
हजुर, उहाँले अब कुन मनसायले कुन किसिमले अथवा के छ भने भारतमा चाहिँ अलिकति विवाहित नारी अथवा भन्ने किसिमले कुनै त्यस्तो असर पर्ला कि मेरो करियरमा, जस्तै यहाँ पनि अब कति फिल्मी क्षेत्रका मान्छेहरूले, साङ्गीतिक क्षेत्रमा लागेका मान्छेहरूले लुकाएका विषयहरू पनि छन्, कुनै उहाँका आफ्ना कोही आन्तरिक बाध्यता थिए होला।
मैले पटक पटक सोधेको छु
त्यो विवाहित हुनुहुन्छ, उहाँ पूर्ण रूपमा विवाहित हुनुहुन्छ, आधिकारिक विवाहित हुनुहुन्छ, गृहस्थ आश्रममा बसेको एउटा कर्मनिष्ठ धर्मनिष्ठ नारी हुनुहुन्छ उहाँ।
र चाहिँ उहाँ विवाहित हो।
उहाँले प्रवचन गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, सबैलाई मनमोहित बनाउनुहुन्छ र हामीले आयोजकले चाहेको कुरा उहाँले सबै दिनुभयो भनेपछि अन्यत्रतिर लागिएन। हजुर
यतिखेर उहाँको एउटा अभिव्यक्ति, डिभोर्सवाला अभिव्यक्ति चाहिँ खुब भाइरल भइरहेको छ, यसबारे के भन्न चाहनुहुन्छ?
हजुर, डिभोर्सको विषयमा त यस्तो हुनसक्छ, जस्तै अब यहाँ चाहिँ कि अहिलेको युगमा चाहिँ अब कानुन सम्मत तरिकाले कोही कसैले कोही प्रति चाहिँ वितृष्णा राख्छ, एक अर्कामा चाहिँ मिल्न सक्नुहुन्न, विवाह भयो सकेसम्म त मिल्ने, सँगै बस्ने, सकेसम्म वाद विवादलाई चाहिँ मिलाउने, त्यसलाई सम्हाल्ने, त्यसलाई सुधार्ने, सकेसम्म अन्तिम प्रयास भनेको त सँगै नै पति पत्नी रहनुपर्छ। कति ठाउँमा पत्नीले चाहिँ श्रीमानलाई छोडिदिएका विषय छोड्न चाहन्छु भनेपछि सँगै बस्दाखेरि त भोलि दुर्घटना हुने भयो नि त, काटमार होला, मानमर्दन होला, झन् त्यो नारीमाथि झन् अत्याचार अन्याय सहनुभन्दा त छोडेर गएको राम्रो भयो। अर्को श्रीमानले पनि नारीले चाहिँ कोही भरि गलत गर्नुभयो।
त्यही त। तर उहाँको अभिव्यक्ति चाहिँ कस्तो थियो भनेदेखि चाहिँ जतिसुकै नारी अपहरित भए पनि श्रीमानसँग डिभोर्स नगर्नु।
हजुर हजुर, होइन, त्यो पक्षमा म चाहिँ छैन। नारीमाथि अत्याचार अन्याय हुन्छ भने नारीले मजाले छोडिदिन सक्नुहुन्छ र कोही पुरुष पनि, यहाँ त नारीको मात्र कुरा आउँछ, पुरुष पनि पीडित भएका छन् र पुरुष पनि त्यस्तो हुन्छन् भने
र चाहिँ यहाँकै कोटीहोममा कथा वाचन गरिरहँदा दिएको अभिव्यक्ति स्वयं यहाँलाई पनि त्यो मन परेन, मन परेन है त,
त्यो चाहिँ ऊ भएन। त्यो यदि उहाँले बोल्नुभएको हो भने चाहिँ त्यहाँ ऊ छैन।
बोल्नुभएको छ।
राष्ट्रगुरु योगी नरहरिनाथ जसले 129 वटा भन्दा बढी कोटीहोम लगाउनु भयो यो मातृभूमिमा, र उहाँ जस्तो सिद्ध पुरुष नेपालमा धेरै कम हुनुहुन्थ्यो।
तर उहाँका शिष्यहरूले नै अहिले तपाईँको कोटीहोमको विरोध गर्नुभएको
उहाँहरूको शिष्यहरूले विरोध गर्नुभएको भन्दा ठ्याक्कै मलाई थाहा भएन, तर उहाँको एकदम परम शिष्य जो हरेक कोटीहोममा हिँड्नुभयो तिमिला माता श्रीनाथ योगी, उहाँहरू आएर मञ्चमा आएर आशीर्वाद दिएर सहभागी भएर कार्यक्रमलाई समर्थन गरेर जानुभएको छ। यहाँ त अब जस्तै योगी नरहरिनाथ ट्रस्ट जसले उहाँको मात्र वकालत गरेर वर्षौँदेखि कम गरेर 20 वर्षदेखि संस्था चलाएका शङ्कर पौडेल जस्ता व्यक्तिहरू पनि आएर मलाई अभिनन्दन गरेर जानुभयो कि महान कर्म गर्नुभयो भने अहिले स्वयं योगीजीको तस्बिर हामीले त्यहाँ राखेका छौँ कोटीहोम परिसरमा।
भनेपछि उहाँको संस्थाको पूर्ण साथ छ यहाँलाई,
पूर्ण साथ सहयोग समर्थन जे जे हुनुपर्ने सबै छ।
सबै छ।
हजुर, शीतल कृष्ण महाराजजी
उहाँको बारेमा केही?
कुन रूपमा चिन्नुहुन्छ?
उहाँ त एकदमै मलाई त धेरै आफ्नो तर्फबाट राम्रो लाग्छ, मृदभाषी, कसैलाई नचिडाउने, एकदम राम्रो कथा वक्ता।
तर श्रीमतीलाई चिडाउनु भएछ नि त।
तर चाहिँ उहाँको धर्मपत्नीले चाहिँ अब आरोप प्रत्यारोप मिडियामा आएर लगाउनु भयो। अब उहाँसँग बुझ्दाखेरि त्यहाँ चाहिँ धेरै जति बोलेको छ त्यसमा धेरै असत्यता छ, म त्यस्तो मान्छे होइन भनेर उहाँले चाहिँ दिनुभएको पनि छ स्ट्याटसहरू ठाउँ ठाउँमा। मेरो नजरमा उहाँ राम्रो हुनुहुन्छ, तर उहाँले मिलाउन सक्ने,
अब उहाँले उहाँको श्रीमतीले दिएको अभिव्यक्ति पनि सुन्नुभएको होला, हेर्नुभएको होला।
हजुर, उहाँले चाहिँ यदि धर्मपत्नीलाई अत्याचार, अन्याय अथवा श्रीमतीले भने अनुसारकै कर्म उहाँले गर्नुभएको हो भने त त्यो गलत नै हो।
अब उहाँले पनि यहाँलाई भन्नुभएको छ,
तर उहाँसँग बुझ्दाखेरि स्पष्ट हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति कसैले उक्साए, कतिले सिकाए र उहाँले पनि कोही कुराहरू पारिवारिक कुराहरू घरमै मिलाउन पर्ने विषय थिए। फेसबुकमा ब्लक गर्नुभयो, बोल्न चाहनु भएन, नम्बरमा ब्लक गर्नुभयो, मिलाउन चाहनु भएन भनेर जुन धर्मपत्नीले भन्नुभएको छ त्यो चाहिँ घरमै मिल्ने कुरा चाहिँ बाहिर एक्सपोज भयो, त्यो राम्रो भएन।
ल्याउनु भयो।
हजुर, ज्योतिष आचार्य पुष्कर खतिवडा उहाँ चाहिँ
पुष्कर खतिवडा उहाँको त भर्खरै उहाँलाई त प्रहरीले पनि हिरासतमा लिएको भन्ने हामीले समाचारहरूमा देख्यौँ, पढ्यौँ होइन।
हो
भर्खरै एउटा कुनै यज्ञ गर्नुभएको थियो र त्यो यज्ञमा चाहिँ हाम्रो नेताहरूको फोटो जलाउनु भयो भन्ने आरोप उहाँलाई, के भन्नुहुन्छ त?
हो हो खास गरेर अब यस्तो छ उहाँ एउटा,
तपाईँले कोटीहोम लाउनु भयो, उहाँले चाहिँ आफ्नै घरमा होम गरेर नेताहरूको फोटो डढाउनु भयो।
हजुर, खास गरेर अब यो फोटो डढालेर उहाँहरूलाई श्रापेर उहाँहरूलाई नराम्रो भनेर हुने त खासै केही हो जस्तो लाग्दैन मलाई। किनकि अब गलत गर्ने मान्छे चाहिँ यदि जसले पनि गलत गरेको छ उसले आफै सजाय भोग्छ कि उसलाई यस्तो होस् भनेर।
के त उहाँले गरेका क्रियाकलापलाई के भन्नुभयो?
उहाँले ज्योतिष सम्बन्धी भविष्यवाणी गरेका सबै कुराहरूलाई जुन उहाँको पेसा धर्म मर्यादा छ त्यो भित्र रहेर गरेको कर्मलाई म एकदमै प्रोत्साहन गर्छु, एकदम मान्छु, उहाँलाई सम्मान गर्छु।
होइन, नेताहरूको फोटो डढाएकोलाई चाहिँ
र कुनै पनि नेताको फोटोहरू डढाले यो समस्या समाधान नहुने भएको हुनाले यो गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
के त यो एउटा स्टन्ट मात्रै हो?
यो चाहिँ ठिक छैन। कसैको पनि चाहे जस्तो सुकै शत्रु, हाम्रो धर्मशास्त्रमा के भन्छ, शत्रुको पनि मान राख, दुश्मनलाई पनि सम्मान गर, कि उसले पनि केही पाठ सिकाएको हुन्छ। नराम्रो गर्नेलाई बरु सही कर्मतिर चाहिँ लगाऊ भन्ने हुन्छ।
त्यो म बारम्बार उच्चारण गर्ने गर्छु।
अब नेता गरेर कसैलाई मारेर, कसैलाई काटेर, कसैलाई यस्तो होस् भनेर मन वचन कर्मले, मन वचन र कर्मले कसैप्रति हिंसा नगर्नु भनेपछि त त्यो पनि त एउटा एक किसिमको त हिंसा भयो नि त। अथवा मनले यसको यस्तो होस् भन्नु पनि त शास्त्र विपरीत भयो नि त। हामी त शास्त्रको मर्यादामा रहने मान्छे हो, त्यही भएर त्यो चाहिँ ठिक लागेन मलाई चाहिँ।
भरे उहाँले शास्त्र विपरीत काम गर्नुभयो लागेन।
एलपी भानु शर्मा जीवन विज्ञानका संस्थापक र रमेश पौडेल गुरुजी हुनुहुन्छ, जस दसौँ हजार लाखौँ फलोवर्सहरू उहाँको हुनुहुन्छ। दसौँ हजारको अस्ति लुम्बिनीमा पनि ऊ भयो र एउटा चाहिँ नयाँ स्वाद नेपालमा दिइरहनु भएको छ। जीवन वास्तवमा जन्म मृत्युको बिचमा मानिसले गर्नुपर्ने सही बाटो लगाउनलाई चाहिँ उहाँ चाहिँ साँच्चीकै प्रेरणाको स्रोत हुनुहुन्छ मेरो लागि पनि, आम नेपालीको लागि पनि।
यतिखेर विदेशमा हुनुहुन्छ क्यार।
अहिले विदेशमा हुनुहुन्छ। हामीले उहाँहरूलाई बोलाउनलाई चाहिँ आमन्त्रण पनि गरेका छौँ, सायद केही दिनमा सवारी हुन्छ। उहाँको संस्थाका प्रतिनिधिहरू आएर हामीलाई पनि सेवा सहयोग गरिरहनु भएको छ।
अब हाम्रो अन्तिम सेगमेन्टको नाम हो, अहिले जे जति बोल्नुभयो नि, जे जति व्याख्या गर्नु अब व्याख्या गर्न पाइँदैन। दुईवटा अप्सन, एउटा छान्नुपर्ने हुन्छ। सिधै सुरु गरौँ।
गाह्रो पर्ने हो कि जस्तो लाग्दैछ मलाई।
कथावाचिका दुवै राधिका दासी कि देवी प्रतिभा?
ओहो, यो त धर्म सङ्कट पो हुन्छ।
सेगमेन्ट नै धर्म सङ्कट हो।
यो त दुवैजनालाई छान्नै मिल्दैन। यो त
सबै त्यसो भन्नु भने त सेगमेन्टै सिद्धियो। फेरि के गरौँ, यो एउटा पास गरौँ, पास गरौँ, अब गर्न पाइँदैन फेरि।
यो यसलाई पास गरौँ एउटालाई चाहिँ। हजुर,
ल, स्वामी आनन्द अरुण कि योगी विकास आनन्द?
मैले अहिले चाहिँ स्वामी आनन्द अरुण नै छान्दछु।
ठिक छ। पुष्पराज पुरुष कि पुष्कर खतिवडा?
पुष्पराज पुरुष,
पुष्पराज पुरुष। प्रधानमन्त्री केपी शर्मा ओली कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड?
यसलाई पास गर्न मिल्दैन।
अघि गरिसक्नुभयो नि त।
ओहो,
कुटुम्बमा बोलाउनुहुन्छ, नआउलाउनु भने पिरो भयो।
मैले भेट्न सरल सहजता सहयोग साथ मायाको कारणले चाहिँ मैले केपी ओलीजी नै छान्दछु।
यसमा व्याख्या गर्न पाएन, छान्नु पर्यो केपी शर्मा ओली। यसै गरी कथावाचक द्वय दीनबन्धु पोखरेल कि कुबेर सुवेदी?
ओ, यो त यो पनि पास गर्नुपर्छ।
सबै पास गर्नुपर्छ त्यसो त।
यो हुन्छ, यो
छान्नै पर्यो भने भर्खरै आउनु भएको छ दीनबन्धु पोखरेल होइन,
होइन, भन्न मिल्दैन। हजुर, एकदम मेरो लागि त बराबर नै हुनुहुन्छ उहाँ, पूज्य हुनुहुन्छ।
सबैका लागि बराबर हो।
गुरुहरूको विषय अरू गुरुहरूको त मैले बताइसकेँ हाम्रो वक्ता।
ल, यसलाई पनि पास गरौँ त्यसो भए।
हजुर हजुर
हुन्छ। यसै गरी तपाईँका सहयोगी द्वय, दायाँ बायाँ हात भनौँ न, राजानन्द माण्डव्य कि मनोज झा?
हजुर, अहिले त मैले डाक्टर साहब मनोज कुमार झा नै छान्दछु अहिले।
अभिनेता द्वय भुवन केसी कि राजेश हमाल?
राजेश हमाललाई,
राजेश हमाल। अभिनेत्री द्वय रेखा थापा कि करिश्मा मानन्धर?
रेखा थापा नै,
रेखा थापा। दुई नेताहरू, अझ भनौँ दुई युवा नेताहरू, रवि लामिछाने कि बालेन शाह?
बालेन शाह नै रोज्छु मैले।
बालेन शाह। यतिखेर सङ्घीय संसदका दुई सांसद, राप्रपाका नेता अध्यक्ष राजेन्द्र लिङ्गदेन कि सांसद ज्ञानेन्द्र शाही?
ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही।
हजुर।
राजा कि राष्ट्रपति?
ओहो, यसलाई पास गर्नु कि जस्तो लाग्यो।
कतिवटा पास गर्ने? सबै पास त भइसक्यो नि।
तिनवटा मात्रै भयो जम्मा। यसमा
किन यो छान्न कसरी गाह्रो भयो?
चाहिँ अलिक फरक छ मेरो मत चाहिँ। मेरो चाहिँ के फरक छ भने राज संस्था चाहिँ मलाई चाहिन्छ। राज संस्था चाहिँ अभिभावकको रूपमा हुनुपर्छ र चाहिँ सरकार चाहिँ राष्ट्रपतिले चलाउनुपर्छ, कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो म। त्यो कारणले चाहिँ यो धर्म होइन, अभिभावक जस्तै
यो त दुइटै छानेको भइहाल्यो नि त। राष्ट्रपति पनि अब अभिभावक चाहियो तपाईँलाई।
होइन, राष्ट्र सरकार चलाउने कार्यकारी राष्ट्रपति हुने र यो राष्ट्रको सर्वोच्च ऊ हुन्छ नि जो संस्थाको रूपमा चाहिँ अभिभावक जस्तै उहाँको जस्तो लन्डनको जस्तोमा चाहिँ राज परिवार हुनुपर्छ भन्ने मलाई लाग्छ। राज संस्थाको रूपमा, कुनै एकजना व्यक्ति भन्ने होइन।
अब हाम्रो अन्तमा चाहिँ क्यान्सर सम्बन्धी चाहिँ अवेरनेस गराउने एउटा प्रश्न छ। यो चाहिँ तपाईँकै आश्रम नजिक छ यो हस्पिटल, काठमाडौँ क्यान्सर सेन्टर, भक्तपुरको नाला रोड ताथलीमा छ यो।
हजुर। ए
उसले प्रोभाइड गरेको प्रश्न छ यो। बालबालिकामा क्यान्सरको जोखिम कम गर्न अभिभावकले के के गर्नुपर्छ? नम्बर 1, घरमा धुम्रपान निषेध गर्ने।
ओहो,
2, दैनिक पूजापाठ गर्ने। 3, स्वस्थ र सन्तुलित आहार दिने। 4, आवश्यक खोपहरू लगाउने जस्तै हेपाटाइटिस बी, HPV खोप या माथिका सबै।
निरोगी लागि व्याधि रोगी नलाओस् भनेर पनि पूजापाठ गरिन्छ। यो सबै नै ठिक छ।
सबै माथिका सबै त्यसो भए
हजुर, पूजापाठले पनि धेरै कुराको रोगहरू नाश गर्छ। त्यहाँ क्यान्सर माथिका सबै गर्दैछु।
भनेपछि के त माथिका सबै? ल, यही उत्तर आएको छ हामीलाई पनि।
ल हजुर,
यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। यहाँ
धेरै धेरै सम्मान क्यान्सर हस्पिटललाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु, काठमाडौँ क्यान्सर सेन्टर परिवारलाई।
काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट सानो उपहार पनि।
ओहो, हस्, के के छ ल, धेरै धन्यवाद, आभार, सम्मान सबै मेरा सहयोगीहरूलाई बाँड्नेछु यस।
यो सप्तऋषि आयुर्वेदको श्रीकेश तेल,
हो, श्रीकेश तेल त एकदम देशभरि विश्वभरि सुनेको छु, मैले पनि यो प्राप्त गरेँ लगाउने।
अस्ति विवाद पनि आएको थियो यसको बारेमा,
हजुर, विवाद पनि आएको छ, जुन अगाडि बढ्छ राम्रो हुन्छ र प्रचार हुन्छ। अरू केही व्यवसायले विरोध गर्नुभयो कि जस्तो लाग्छ, तर मलाई चाहिँ यो राम्रो लाग्यो, किनकि हाम्रो धेरै गुरुहरूले पनि यसलाई प्रयोग गर्ने वचन दिनुभएको छ। अहिले उहाँहरूले चाहिँ कोटीहोम महायज्ञमा निःशुल्क पानी वितरण गर्नुभयो, एकमात्र कम्पनी त्यस्तो जसले यज्ञमा आएर सेवा गरिरहनु भएको छ एक महिनादेखि।
त्यही पानी वितरण गर्नुभयो भनेर यस तेलको बारेमा राम्रो बोलिदिनु भएको हो कि।
होइन, अरूले पनि धेरैले हामीलाई सहयोग साथ गर्नुभएको छ गर्न चाहिँ, तर चाहिँ यो अहिले प्रसङ्गवश ठ्याक्कै आयो, हजुरले गिफ्ट दिनुभयो, मलाई त्यो कुराको याद आयो। राधे राधे।
श्रीकेश तेलकै तर्फबाट एउटा कप पनि यहाँलाई
हो, हस्, ल यसैमा मैले तुलसी पानी पिउनेछु।
प्रकाश सुवेदी सोको title sponsor current hot and spicy नुडल्सको तर्फबाट यो उपहार यहाँलाई।
हजुर, यहाँहरू सबैलाई सम्मान, यो कम्पनीलाई र सबै मैले आश्रमका बालबालिकाहरूलाई चाहिँ प्रदान गर्नेछु। करेन्ट भनेर त एकदमै बालबच्चादेखि वृद्ध वृद्धसम्म पनि चर्चित छ, अलिक पिरो पिरो हुन्छ भन्ने पनि हुन्छ। मैले चाहिँ टेस्ट गरेको छैन, अब यो बालबच्चालाई चाहिँ प्रदान गर्नेछु।
र यो अन्तमा श्री आरोग्य मालिस तेल, यो चाहिँ दुखेको जाति हुन्छ भन्ने।
आहा, ल यो मलाई 2 महिनादेखि एकदम थकान छ, दुखेको पनि छ, ढाड पटक पटक उभिराख्दाखेरि यसले पक्कै ठिक गर्नेछ मलाई।
हस्, अन्तमा केही बाँकी छ भने भन्न सक्नुहुन्छ
यो जब 28 गतेबाट सञ्चालित ऐतिहासिक श्री पशुपति कोटीहोम एवं नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा सबैजना सहभागी भएर श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी जुन राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि, आम नेपालीको सुख शान्ति र समृद्धिको लागि, साथसाथमा आश्रमको जमिन र भवन निर्माणको लागि, जमिन खरिद र भवन निर्माणको लागि जुन यज्ञ भइरहेको छ, आएर तन मन वचन र कर्मले सहयोग साथ गरिदिनु।
निर्माणको लागि।
कोटीहोममा आउँदा बित्तिकै पैसा दिनुपर्छ भन्ने छैन, आएर प्रसाद ग्रहण गरेर कथा श्रवण गरेर पुण्य लाभ आर्जन गर्न सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र सँगसँगै हजुरलाई यो the Prakash Subedi so नेपालमा चर्चित सो छ। यहाँ जस्तो वरिष्ठ पत्रकारले म जस्तो एउटा साधारण व्यक्तिलाई जुन यो महत्त्वपूर्ण समय दिनुभएको धेरै आभार, हृदयदेखि नै सम्मान, अभिनन्दन व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जय श्री राधे, नमस्ते।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो वार्ता सुनिदिनु भएकोमा। अब वार्ता के कस्तो रह्यो त्यो त यहाँले प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 HD पनि हेर्दै रहनुहोला। जाँदा जाँदै यो बारदरी परिवारलाई विशेष धन्यवाद। हामीलाई अविरल रूपमा यो बारदरीले लोकेसन प्रोभाइड गराइरहेको छ, यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.